दर्शकबिन नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी च्यानलसँगै जोडिनुहोला। दर्शक महानुभावहरू, पछिल्लो समय विशेष गरी तपाईहरूमाझ हामीहरूले तारन्तार निर्वाचन अपडेट, राष्ट्रिय स्वतन्त्र पार्टीले कति लियो त मत, यसबारे महत्त्वपूर्ण समाचार लिएर उपस्थित भएका छौँ। केपी शर्मा ओली बालेन्द्र शाहसँग हारेसँगै बालेनसँग चुनाव हार्दै गर्दा ओलीको ब्रिफिङ, अब यिनीहरूले हामीमाथि धरपकड गर्छन्। कैलाली क्षेत्र नम्बर 2 मा राष्ट्रिय स्वतन्त्र पार्टीका केपी खनाल विजय, नेपाली काङ्ग्रेसले जित्यो जम्मा 14 सिट, 5 थरमा नरेन्द्र कुमार केरुङ्गी भए विजय। गगन कुमार थापाको 18 वर्षे सांसदीय यात्रामा ब्रेक, अमरेश कुमार चौथो पटक भई निर्वाचित। जितलाई उत्सव नभई जनताप्रतिको जिम्मेवारीका रूपमा लिएको महावीर पुनको भनाई। 129 क्षेत्रको नतिजा सार्वजनिक हुँदा राष्ट्रिय स्वतन्त्र पार्टीको मात्रै 100 सिट, यी हुन् निर्वाचित उम्मेद्वार। यसबारे महत्त्वपूर्ण जानकारी। 100 क्षेत्रमा रासपाको जित हुँदा 25 क्षेत्रमा अझै अगाडि राष्ट्रिय स्वतन्त्र पार्टी, यसबारे पनि महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। मुलुकलाई सही दिशामा हिँडाउने जिम्मेवारी राष्ट्रिय स्वतन्त्र पार्टीको काँधमा आएको डाक्टर स्वर्णिम वाग्लेको भनाई। जाँचबुझ आयोगले आज 11 बजे प्रतिवेदन बुझाउँदै के केपी शर्मा ओली लगायतका यी नेताहरू पक्राउ पर्लान् त, यसबारे पनि महत्त्वपूर्ण जानकारी। आफू पराजित भएपछि पृथ्वी सुब्बा गुरुङले भने यो परिणामले देशमा समस्या निम्त्याउन सक्छ। राष्ट्रिय स्वतन्त्र पार्टीका 7 उम्मेद्वार जसले 50,000 भन्दा बढी मत ल्याए। कुलमान घिसिङको दाबी, मलाई रोक्न राष्ट्रिय र अन्तर्राष्ट्रिय शक्तिहरूको केन्द्रमा घेराबन्दी भयो। र दर्शक महानुभावहरू, सुशासनको एजेन्डामा राष्ट्रिय स्वतन्त्र पार्टीसँग सहकार्य गर्न वर्षमान पुन अनन्तको भनाई। बालेन्द्र शाहले जितेपछि नयाँ नेपाल देख्ने आशा अझ बलियो भएको प्रियङ्का कार्कीको टिप्पणी। लुम्बिनीका नेकपा एमालेका सबै पदाधिकारी पराजित, भोटै नमागी कसरी हराए त बालेन्द्र शाह बालेनले केपी शर्मा ओलीलाई, यसबारे पनि विशेष रिपोर्ट लगायतका धेरै समाचार छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, 129 क्षेत्रको नतिजा आउँदा राष्ट्रिय स्वतन्त्र पार्टीको मात्रै 100 सिट जितेका छन्। दर्शक महानुभावहरू, यो सँगै झन्डै 30 सिटमा अझै राष्ट्रिय स्वतन्त्र पार्टी अग्रस्थानमा रहेको छ। फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनको प्रत्यक्षतर्फको मतगणनामा राष्ट्रिय स्वतन्त्र पार्टीले 100 सिट जित निकालेको छ। मतगणनाको सुरुवाती चरणदेखि नै अग्रता कायम गरेको रासपाले 129 क्षेत्रको नतिजा सार्वजनिक हुँदा 100 सिट जित पक्का गरेको हो। हालसम्म नेपाली काङ्ग्रेसका 14 सिट जितेर दोस्रो स्थानमा कायम गराएको छ भने यस्तै नेकपा एमाले 7, नेपाली कम्युनिस्ट पार्टी नेकपाले 6 सिट जित्दा राप्रपा स्वतन्त्रले 1-1 सिट जितेका छन्। दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीमा जित्नेहरू बालेन्द्र शाह, इन्दिरा राणा मगर, सविता गौतम, डाक्टर लेखजङ थापा, हरि ढकाल, सुलभ खरेल, रुबिना आचार्य, सुनिल लम्सार, रवि लामिछाने, निशा डाँगी, नरेन्द्र कुमार गुप्ता, विक्रम खनाल लगायत केपी खनाल लगायतका धेरै छन्। र दर्शक महानुभावहरू, राष्ट्रिय स्वतन्त्र पार्टीले अहिलेसम्म 100 ठाउँमा जित निकालेको छ। यो सँगै दर्शक महानुभावहरू, यति बेला राष्ट्रिय स्वतन्त्र पार्टी जताततै हाबी भएको हो। दर्शक महानुभावहरू, यसैबीच कैलाली क्षेत्र नम्बर 2 मा राष्ट्रिय स्वतन्त्र पार्टीका नेता केपी खनाल विजय भएका छन्। दर्शक महानुभावहरू, उनी जेनजी मध्ये पनि पर्दछन्। कैलाली 2 मा राष्ट्रिय स्वतन्त्र पार्टीबाट केपी खनाल विजय भएका छन्। 13,652 मत प्राप्त गर्दै 26 वर्षीय केपी खनाल विजय भएका हुन्। जेनजी एवं सामाजिक अभियन्ता समेत रहेका केपी खनालले नागरिक उन्मुक्ति पार्टी नेपालका पिताराम चौधरीलाई भारी मतान्तरले पराजित गरेका हुन्। यसैगरी नेकपा एमालेका सूर्यबहादुर थापाले 5,855 मत ल्याएर तेस्रो हुँदा नेपाली काङ्ग्रेसका विजय बहादुर स्वारले 4,447 मत मात्रै प्राप्त गरेका छन्। अन्ततः कैलाली क्षेत्र नम्बर 2 मा राष्ट्रिय स्वतन्त्र पार्टीले केपी खनालको रूपमा जित दर्ता गरेको छ।
दर्शक महानुभावहरू, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीको बहुमतको सरकार आउने भएपछि तथा दुई तिहाईको सरकार नै आउने भएपछि केपी शर्मा ओलीले बालेनसँग चुनाव हार्दै गर्दा ब्रिफिङमा अब यिनीहरूले हामीमाथि धरपकड र जेल हाल्ने काम गर्छन् भनेर निकै ठुलो त्रास देखाएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन्द्र शाहसँग झन्डै 50,000 मतको अन्तरमा पराजित भएका एमालेका अध्यक्ष ओलीले अबको रासपा सरकारले आफूमाथि धरपकड गर्ने तयारी पहिले नै भइसकेको ब्रिफिङ गरेका छन्। मतगणनाको सुरुवातीदेखि नै पछाडि परेका ओलीलाई भेट्न गुन्डु पुगेका एमालेका केही केन्द्रीय सदस्य र नेताहरूसँग ओलीले अब राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारले विभिन्न हातकण्ड अपनाउने र आफूहरूलाई जेल हाल्ने प्रयास हुने बताएका छन्। केपी ओलीलाई भेटेर निस्किएका एक नेताले भने उहाँमा मैले पनि पार्टीमा सबैलाई मिलाएर लैजानु पर्दथ्यो भन्ने महसुस भएको तर पाइएन। तर अब राष्ट्रिय स्वतन्त्र पार्टीको बहुमतको सरकार बनेपछि यिनीहरूले अनेक उद्यम गर्न खोज्छन्, हामीलाई धरपकड गर्ने हुन्, जेल हाल्ने तयारी छ, सबै परिस्थितिको सामना गर्न तयार हुनुपर्दछ भन्दै केपी शर्मा ओलीले नेताहरूलाई भड्काउने, उचाल्ने र जनताहरूलाई उचाल्ने काम गरेको बुझिएको छ। भदौ 23 र 24 यता जे जस्ता घटना भए सबै यही परिस्थिति सिर्जना गर्नका लागि थियो भन्ने उनको कुरा केपी शर्मा ओलीको छ। चुनाव रोक्न र प्रतिनिधि सभा पुनर्स्थापनाको मुद्दा सर्वोच्चबाट टुङ्गो लगाउन काङ्ग्रेस र प्रचण्ड नेतृत्वको नेकपाको साथ पाइएन भन्ने उनको रहेको छ। चुनावी परिणाम आइरहेका बेला ओली निवासमा नेता कार्यकर्ताको आवात जावत भने पातलो देखिएको छ। केपी शर्मा ओलीलाई अब साथ दिने हो भने यो सरकारले छाड्दैन भन्ने उनीहरूको मनस्थिति बनिसकेको छ। ओलीले अब बन्ने रासपा सरकारले आफूसहित उनीहरूले भन्ने गरेका पुराना पार्टीहरूका नेताहरूमाथि धरपकड, मुद्दा मामिला र जेल हाल्ने प्रपञ्च गर्ने पूर्व सङ्केत सुनाएका छन्। ओलीले नेपालमा संविधान र लोकतन्त्र स्थापना गर्ने दलहरूलाई सिद्ध्याउन लामो समयदेखिको भूराजनीतिक डिजाइन सफल बनाउन खोजिएकोमा समेत उनले यस्तो बताएका छन्। केपी शर्मा ओलीले दर्शक महानुभावहरू बालेन्द्र शाहलाई बाबु भन्दै सम्बोधन गर्दै दर्शक महानुभावहरू उनले बधाईको जितको बधाई तथा शुभकामना दिएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता गगन कुमार थापाको 18 वर्षीय सांसदीय यात्रामा ब्रेक लागेको छ। अमरेश कुमार चौधरी चौथो पटक निर्वाचित भएका छन्। सर्लाही क्षेत्र नम्बर 4 मा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका अमरेश कुमार सिंह प्रतिनिधि सभा सदस्य पदमा निर्वाचित भएका छन्। सिंहले 35,688 मत ल्याउँदा उनका निकटतम प्रतिद्वन्द्वी नेपाली काङ्ग्रेसका सभापति गगन थापाले 22,831 मत ल्याएका छन्। अमरेश कुमार चौधरी चौथो पटक निर्वाचित हुँदा गगनको यो पहिलो हार हो। 2064 सालको निर्वाचनमा समानुपातिक सांसद बनेका गगन थापाले काठमाडौँ 4 मा ह्याट्रिक जित पुरा गरेका थिए। यसपटक मधेस झरेर चुनाव लडेका गगन थापाको 18 वर्षीय सांसदीय यात्रामा सिंहले ब्रेक लगाएका हुन्। गत पुसमा भएको काङ्ग्रेसको दोस्रो विशेष महाधिवेशनबाट गगन थापा काङ्ग्रेस सभापतिमा निर्वाचित भएका थिए। काङ्ग्रेसले गगन थापालाई नै भावी प्रधानमन्त्रीको रूपमा अगाडि सारेको थियो। गगन 2051 सालमा त्रिचन्द्र क्याम्पसबाट स्वतन्त्र विद्यार्थी युनियनमा सदस्य निर्वाचित भएका थिए। 2055 सालमा सोही क्याम्पसको सोभिय सभापति निर्वाचित भएका थिए। 2057 सालमा नेपाल विद्यार्थी सङ्घको उपाध्यक्ष हुँदै 2059 सालमा महामन्त्री बनेका थिए। फलस्वरूप दर्शक महानुभावहरू, उनको यो राजनीतिको 5 वर्षको लागि पूर्ण विराम लागिसकेको छ। दर्शक महानुभावहरू, यसैबीच यता जाँचबुझ आयोगले आज 11 बजे प्रतिवेदन बुझाउने तीव्र तयारी गरेको छ। प्रतिनिधि सभाको चुनावको परिणाम आइसकेका बेला गत 23 र 24 भदौको जेनजी आन्दोलनको मानवीय भौतिक क्षतिको छानबिन गर्न बनेको जाँचबुझ आयोगले सरकारलाई प्रतिवेदन बुझाउने भएको छ। प्रधानमन्त्रीका प्रेस सल्लाहकार रामबहादुर रावलका अनुसार आइतबार 11 बजे प्रतिवेदन बुझाउने समय लिएको बताइएको छ। प्रधानमन्त्री सुशीला कार्कीलाई जाँचबुझ आयोगका अध्यक्ष गौरीबहादुर कार्कीले प्रतिवेदन बुझाउँदैछन्। गत 5 असोजमा पूर्व न्यायाधीश गौरीबहादुर कार्कीको अध्यक्षतामा गठित आयोग।